12 वर्षअघि बाढीले बगर बनाएको डडेल्धुराको परशुराम नगरपालिका 6 सिमल खेतका बाढी पीडितहरूले यस वर्ष धान फलाएका छन्। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत परशुराम नगरपालिकाको रंगुन नदीमा तटबन्ध निर्माण गरिएपछि सिमल खेतका बाढी पीडितले 12 वर्षपछि वगरमा धान फलाएका हुन्। रंगुन नदीमा आएको बाढीले खेतबारी वगरमा परिणत गरेपछि स्थानीयहरू सामुदायिक वनमा बसोबास गर्दै आएका थिए। तटबन्धसँगै बाढी पीडितहरू आफ्नै थाथलोमा फर्किएर खेती लगाएका छन्। उनीहरूले खेती सुरु गरेसँगै डडेल्धुराको धान भण्डार मानिएको सिमल खेत पुनः हराभरा भएको छ। आफ्नै खेतमा धान खेती गर्न पाएर बाला लागेपछि स्थानीय खुसी भएका छन्।
12 वर्ष जति 12 वर्षमा बल्ल धान लगाउनु भयो। यहाँ चाहिँ ठुलो यो गुरु योजना सरकारले व्यवस्था गरिदियो। त्यसो भए हुनाले हामीले चाहिँ अहिले बल्ल केही सास पलाएर हामी पनि केही हुन्छ कि अब बच्छौँ कि अझै फेरि पुनः हाम्रो हुन्छ कि भनेर यसमा खेती धान लगायौँ, मेहनत गऱ्यौँ, धेरै जागरुकका साथ खुसी भएर हामी पडिरहेछौँ।
वगरमा धान खेती गर्नुका साथै गाई गोरु कुखुरा पाल्न थालेपछि बाढी पीडितहरूलाई जीविकोपार्जनमा सहज भएको छ। परशुराम नगरपालिकाले पनि बाढी पीडितहरूलाई प्राथमिकतामा राखेर काम गरेकै कारण उनीहरूलाई आफ्नै स्थानमा फर्काउन सफल भएको भन्दै खुसी व्यक्त गरेका छन्। व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर काम गरिएको परशुराम नगरपालिकाका नगर प्रमुख भीमबहादुर साउदले बताए।
12-14 वर्ष जुन चाहिँ बाढी पहिरोले जुन नोक्सान भएको थियो, नदीले कटान गरेर उर्वरा जमिन, खेतीयोग्य जमिन र लाल पूर्जा जमिन भएको चाहिँ जमिन बगाएको थियो र त्यो अहिले पुनर्स्थापना हुँदैछ। त्यसबाट यस क्षेत्रको समृद्धिमा पनि ठुलो टेवा पुगेको छ। कृषिमा उत्पादनमा पनि ध्यान दिएको छ भने जनताहरू जुन चाहिँ एउटा विभिन्न शिविरमा बसेका थिए, जङ्गलमा गएर चाहिँ शिविरमा बसेका थिए, ती व्यक्तिहरू अहिले पुनः आफ्नो क्षेत्रमा बसेछन्। यसले चाहिँ ठुलो चाहिँ उपलब्धि भएको छ, काम छिटो छिटो काम भइरहेको छ।
रंगुन नदीमा तटबन्ध निर्माणसँगै सिमल खेत जस्तै सरकौडा, ठन्टकजला बाढी पीडितहरू पनि आफ्नै जमिन खोज्दै दशकपछि पुरानो थाथलो फर्किन थालेका छन्। रंगुन नदीको कटान रोक्नका लागि गुरु योजना बनाएर 23 किलोमिटर तटबन्ध निर्माण गर्ने काम द्रुत गतिमा भइरहेको छ। रंगुन नदीमा 2064 सालमा आएको बाढीबाट सिमल खेतका 300 घर परिवार विस्थापित भएका थिए भने हजारौं हेक्टर जमिन बगरमा परिणत भएको थियो। सगरमाथा टेलिभिजनका लागि डडेल्धुराबाट हर्कचन्दको रिपोर्ट।